आई पाडा ओए ओए
ढुना भाग लाउँदैछन् है, भाग रेडी हुँदैछ हाम्रो चाहिँ दसैँको लागि मासु। भुट्टा खाँदैछौँ हामी, भुट्टा दसैँको भुट्टा भाइ।
अर्ग्यानिक।
हेर्नु न साथीहरू, हाम्रो गाउँघरतिर त है यसरी मासु यसरी सुकाउँछौँ हामीले। हजुर यस्तै छ हाम्रो गाउँको घर। बिहान बिहानै भिडियो स्टार्ट गरेको छु। आज चाहिँ के के गर्ने रहेछ सबै भिडियोमा देखाउने छ, त्यसको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। निमाले चाहिँ डोकोमा हाँडी बोकेर आउनु भयो।
गोरो
समाउने फुट्छ कि होइन निमा फेरि?
Bat
द्या
जानी फर्लोम
ओके
खैनेको तुइजा पारिन कचा पटा फर्लो न हा।
क्या क्या। अब यसमा पार्ने हामीले रक्सी त्यो खोपेमा जाँड राखिसक्यो। अब यसमा चाहिँ यो चाहिँ माथि राख्ने,
हे बाले
माझ अलिअलि पखाल्ने। यो फेरि माटोको हो नि त, त्यही भएर फुटिहाल्छ, त्यही भएर सेफ्टी तरिकाले राख्नु पर्यो नि। ए पखालेर अब यसरी राख्न लाग्छ। यसरी हेर्नु त तलबाट यसरी जाँड अलिअलि देखेको छ नि त। अनि त्यहाँ चाहिँ त्यो माट सानो त्यो ठेकी राख्ने हाँडी नै। अब यसबाट माथि भएर यसरी यो टमराले छोपिदिने। अनि यसरी यसरी यस्तो राखेन भने फेरि यहाँबाट हावा गयो भने रक्सी मिठो हुन्न भनेर मजाले सुतीको कपडा बेरेर राख्नुपर्ने रहेछ है। तल पनि यसरी बेर्नुपर्ने रहेछ, त्यहाँबाट हावा गयो भने रक्सी मिठो हुन्न भनेर है नि। गाह्रो रहेछ रक्सी पार्न पनि त साथीहरू। अब गाउँघरतिर हेर्नु यस्तै हो गाउँघरतिरको घर। अब सिमेन्ट ढलाइ गर्न पनि अब पुरै घर भत्काउनु पर्छ, त्यही भएर जस्तो छ त्यस्तैमा रमाउनु पर्यो है। अब यस्तै छ हाम्रो गाउँको घर। सबै यो गिफ्टहरू पनि फोहोर भयो। यो चाहिँ बिहे नहुँदाखेरि नै मैले दिएको है एउटा सरलाई गिफ्ट। ए लाइन पनि गयो है, अन्धकार चाहिँ मैले सबै लिपेर भ्याएको छु साथीहरू। हेर्नु त सबै लिपेर यता भित्र पनि लिप्यो, यता खाटमुनि पसेर सब भित्ता भित्ता पुरै लिपेछु। मेरो हालत हेर्नु त, मान्छे चिन्नै नसक्ने भए माटोले लिपेको भएर के यस्तो हालत चिन्नै गाह्रो भएको छ। यस्तो क्याप क्यापमा पुरै आ हेर्नु निबुवा खान लाहा कान्छ। अनि सैला घाँस काटेर आउनु भएको पुरै नाङ्गै नाङ्गै छ गर्मीले होइन। ओ सैला विदेश गएर आउनु भएको यति धेरै जेब्रा झोला छ त निकालेर तिनजनै दाजुभाइ मिलेर विदेश गएर आए जस्तो छ।
तोरी लग्यो हामी, तोरी लग्यो।
गिताङै
तोरी लौरीहरू हो।
अन्त निभा कसरी खान्छ आमाले।
नुन ल्याउन, खुर्सानी ल्याउन,
खुर्सानी ल्याउनु न साइला।
खुर्सानी निकाल्छ।
इ कान्छाले यहाँ पिसेर राखेको छ रातो ओएमजी। हेर्नु त केरा ओएमजी कति ठुल्ठुलो कोसा। आमामा यो चाहिँ 180 रुपियाँ के अरे दर्जन हो। किन्ने भए आउनु होला, यति नै हो भएको। नभए दसैँमा पैसाको साटो यही कुन कोसा केरा दिन्छु, आउनु होला खानाको लागि, टिका लाउन हाम्रो घरमा। अब
हाम्रो टिका छैन नि यसपालि।
यो केरा चाहिँ मजाले गवाएर खानुपर्छ, यति मिठो हुन्छ साथीहरू। नुन खुर्सानी मोलेर यहाँ छ चिनी, ल चाहिँ अब चिनी मिसाउने अलिअलि।
चिनी खै
स्याउ खाँदै हुनुहुन्छ कान्छा, निमाले पनि स्याउ नै खाँदै हुनुहुन्छ सबैले।
खाम ल।
ए कान्छा नुन लायो भने छिटो पाक्छ अरे। एउटा खाम है, म पनि खानु पऱ्यो नि बा।
अर्ग्यानिक।
प्याच्चा ठुबिस बा, अमिलो पिरो ट्वाक्का।
मेरो गाउँ ठ्याक्कै भैँसी काटेको तल, त्यही भएर। दसैँको लागि हाम्रो पाडा ल्याउँदैछ है यहाँ। दसैँको लागि पाडाको पाडा है पाडा। ओए ओए धुना दसैँको पाडा माने छैन क्या यार। ओए ठ्याक्कै लाग्यो क्या बिचरा यार। पाडा है पाडा। ए दसैँको लागि चाहिँ यहाँ पाडाको मासु रेडी हुँदैछ है हाम्रो चाहिँ यहाँ ठ्याक्कै।
भाग लाउँदैछन् है, अब भाग रेडी हुँदैछ हाम्रो चाहिँ दसैँको लागि मासु। यहाँ चाहिँ काट्दैछन्, अझै भ्याएको छैन कि काटेर। यो दुई धार्नीको एक भाग दुई धार्नीको। यता चाहिँ आन्द्रा भुँडी केलाउँदैछ, सबै उठाउँदैछ। अब पाडाको मासु यसरी सबैजनाले। मासु यता कहाँ पुरै गाउँमा चाहिँ यसरी पुरै अर्ग्यानिक पाराले हेर्नु मकैहरू यसरी राखेको छ कि। यहाँ चाहिँ पाडाको भुट्टाको भाग लाउँदैछ हाम्रो पोसाइले चाहिँ। सुन्तला हेर्नु न है, पुरै कति राम्रो पाक्न लागिसकेको छ सुन्तला चाहिँ। अब भुट्टा खाँदैछ हामी, भुट्टा दसैँको भुट्टा भाइ दुई भाग।
अँ यो मगा अँ मगा मगा।
कमाल
वनको वरिष्ठ वरिष्ठ सरहरू है यता। Hello sir.
भयो भयो भयो, चपाउँदैछु कि यहाँ हेरौँ है, यहाँ देखाउनु मासु यार हाम्रो यो दसैँको यहाँ भुट्टा देखाउन, यहाँ दुई दुई भाग लिएर बसेपछि यो चाहिँ चिसो है फेरि।
साथीहरू यो चार धार्ने यो मासु होइन, सुकुटी सुकुटी मात्रै छुट्याएर अब यहाँ सुकाउने भनेर हेर्ने मैले यस्तो बनाइराखेको छु। अनि अब यसमा सुकाउने हो। अब यो मासुलाई चाहिँ यता लाने अनि सुकाउने। अहिले झऱ्यो भने मिल्दैन, त्यही भएर बिस्तारै। ल है साथीहरू, मासु खाने भए आउनु होला। दसैँको मासु यही हो हेर्नु। हिजो दुई धार्ने ल्याएको थिएँ, आज चाहिँ यो मात्रै चार धार्ने ल्याएको है। यो लामो भएछ, छोटो छोटो गरेर। पाडाको मासु कसलाई मनपर्छ मलाई अर्डर गर्नु होला, म पठाइदिन्छु कुरियर गरेर। अब नखाने मान्छेलाई त घिन लाग्छ होला, हामीलाई त खाने मान्छेलाई त सधैँ पाए नि खान्थे जस्तो लाग्छ। अब के गर्ने है, हामीले चाहिँ यसरी सुकाएर राख्छौँ है साथीहरू। कोही कुनै कुनै ठाउँमा फेरि मजाले त्यो टिनको छानोमा सुकाउने रहेछ कि, त्यसमा नि सुक्छ नि त। यसरी सुकायो नि दाउरा के अरे लस्ट हुँदैन दाउरा। यसरी त दाउरा सिद्धिन्छ। अब कुहाएर राख्नुभन्दा अब गनाउँछ नि त, सुकाएन भने हात काट्यो। मासु काट्ने बेलामा मासुलाई हामीले खान्छ, अब खुर्पाले चाहिँ हामी हात काटेर हाम्रो हात त्यस्तो हुन्छ, गाह्रो छ साथीहरू। हेर्नु त माला कति लामो लामो माला बनाउनु भएछ कान्छा लिएर हिब्रा सरले। ए लतरिन लाग्यो कि साह्रै लामो भएर यो माला। हेर्नु न साथीहरू, हाम्रो गाउँघरतिर त है यसरी मासु यसरी सुकाउँछौँ हामीले। हजुरहरूले कसरी सुकाउनुहुन्छ भन्नु है।
यसरी घरमा यति धेरै मासु भएन भने त दसैँ आएको जस्तै हुन्न के। त्यही भएर यो चाहिँ चार धर्ने मासु हो। अनि हड्डी छालाहरू चाहिँ छुट्टै राखेको छ। यो चाहिँ मासु अनि मैले यो यसरी सुकाएर राखेको छ। अनि कसलाई मनपर्छ खाना आउनु होला मेरो घरमा। गाउँघरतिर त आजकल यति रमाइलो छ है। अब सुन्तला पनि खाने, घरि निबुवा खाने, अनि मासु त खाएको खाइ खाएको खाइ छ। अब भोलि पनि हामीले पूजा गर्छ, भोलि पनि बोका काट्छ। आमा दसैँ त यसै रमाइलो भयो। सुँगुर पनि काट्ने, अनि त्यसपछि त अब मासु त खाएको खाइ खाएको खाइ गर्ने होइन। अब यही हो दसैँको मौका भनेकै। हेर्नु